अब म यहाँहरूलाई हाम्रो आठौँ भागमा जाँदैछौँ। आहा लग्यो लग्यो को आठौँ भागमा यहाँहरूलाई म लैजाँदैछु। सातौँ भागमा हामीले देशका तमाम यी उपलब्धिहरू, ईश्वरले हामीलाई दिएको वरदानको रूपमा दिएको तमाम स्रोत साधनहरूलाई चिन्न नसक्दा हामीले भोग्नु परिरहेका विभिन्न कष्ट र दुर्भाग्यहरूको बारेमा मैले कुरा गरेको थिएँ। अब म आठौँ भागमा यहाँहरूलाई यसको अगाडि यहाँ मलाई एउटा उखान याद आयो। दिँदा नखाने, दिँदा नखाने राति उठेर कोल चाट्ने, दिँदा नखाने राति उठेर कोल चाट्ने। यो उखान भनिरहँदा मलाई यो उखान मात्रै हो जस्तो लागेन, यो साँच्चै हामीहरूको अगाडि भइरहेको कुरा हो जस्तो लाग्छ। नत्र भने यो प्रकृतिले दिएको, ईश्वरले दिएको यत्रो जलस्रोत, जडीबुटी, प्राकृतिक सौन्दर्य र यस्तो हावापानी, यी सबै कुराहरू हुँदाहुँदै पनि हामी किन यसको सदुपयोग गर्न सकिरहेका छैनौँ? र यसले हामीलाई मात्रै होइन, यसले कैयौँ देशका अरूलाई पनि, नेपालीलाई मात्रै होइन, अरूको पनि भलाइ गर्न सक्ने यस्तो अवसरलाई हामी त्यागेर आफै लल्ली गाउँदै हिँडिरहेका छौँ। यसले हामीलाई आफैलाई मात्रै होइन, यसले विश्वलाई नै एउटा पछाडितिर धकेलिरहेको छ। यत्रो प्रकृतिले दिएको उपहारलाई सदुपयोग नगर्ने, गर्न नसक्ने अनि लल्ली गाउँदै जत्रतत्र भिख माग्दै हामी गरिब भयौँ, हामी सिद्ध्यौँ, हामी सकियौँ भनेर हिँड्ने, त्यो पनि यहाँका शासकमा बस्नुभएकाहरू विभिन्न हो। आफ्नो देशमा भएको जडीबुटी, जलस्रोत, प्राकृतिक सौन्दर्यले झकिझकाउ यो देशलाई, ती कुराहरूलाई सदुपयोग गर्न नसक्ने, त्यसले त आफ्नो देशका आफ्ना नेपालीलाई मात्रै होइन, अन्य देशका अरूको पनि भलाइ हुन्थ्यो, आफ्नो पनि भलाइ हुँदै आफ्नो प्रतिष्ठा पनि कहाँ पुग्ने थियो, नेपाल र नेपाली एउटा गरिमा भएर बाँच्न सक्ने थियो, चिनिने थियो। तर त्यस्ता चिजहरू आफूसँग हुँदाहुँदै भिख माग्दै अरूसँग हामी गरिब छौँ, हाम्रो उद्धार गर्नु पर्यो भनेर हिँड्ने यस्ता प्रवृत्तिहरू, जो कि देशका तमाम स्रोत साधनहरूको जिम्मेवारी लिएर बसेका मान्छेहरूको यो प्रवृत्तिले गर्दा हाम्रो नेपालीहरूको अस्तित्व कहाँ गइरहेको छ र हामीले चुप लागेर तमासै बनेर हेरिरहनु यो पनि लाज मर्नु कुरा हो। त्यसकारणले हामीले अब एक मिनट पनि, एक क्षण पनि नष्ट नगरिकन आफ्ना यी चिजहरूलाई सदुपयोग गर्ने, यसलाई अगाडि बढाउनको लागि हरेक ठाउँबाट, हरेक घरबाट, हरेक आत्माबाट यी कुराहरूको बीजारोपण हुनुपर्छ। यस कुराको लागि आफ्नो आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने नितान्त आवश्यक देखिन्छ। बस्ने यसले उसले त्यसले मात्रै होइन, हरेक नेपालीले यस कुरालाई अगाडि बढाउनलाई योगदान गर्नुपर्छ। तर जो जिम्मेवारी लिएर बसेका छन्, देशका तमाम स्रोत साधनहरू जिम्मेवारी लिएर बसेका छन्, तिनीहरूले आफूलाई दुरुपयोग गर्दा तिनीहरू त चुल्लुभर पानीमा डुबेर मरे पनि हुन्छ। होस् त, धन्यवाद। आजलाई यहीँ अन्त गर्छु। नमस्ते।